मेरो पोखराको भोलिपल्ट हातमा उही चियाको कप अनि हिजोको यात्राको फेरि ती सबै यादहरू दिमागमा आउँदै थिए। म पोखरामा एक्लै थिएँ। सायद एक्लै भए पनि रमाइलो हुन्थ्यो होला यदि हिजो उसलाई बसमा नभेटेको भए। तर अब थाहा छ ऊ यही कहीँ पोखरामै छ, तैपनि उसँग भेट हुँदैन मेरो कहिले पनि। यो कुरा सोच्दा मात्रै पनि नरमाइलो लागेर आउँथ्यो। म बिहानको खाना त्यही होटेलमै खाएर फेवा लेक घुम्न गएँ। सबै थरीका मान्छे, कति धेरै टुरिस्ट ग्रुप अनि उनीहरूसँग अगाडि पछाडि गर्दै गरेको गाइडहरू। म त्यही फेवा लेकको नजिकै किनारामा पुगेर यसै त्यहाँको भ्यू हेर्दै थिएँ। मभन्दा 10 फिट जति लगभग टाढा दायाँतिर एउटा प्यारो जोडी बसिरहेको थियो। हातमा हात अनि कुरा गर्दै जिस्किँदै हाँस्दै गरेको देखिन्थ्यो। मैले त्यता धेरै ध्यान दिइनँ। अर्काको त्यति प्यारो जोडीलाई के घुरेर हेरेर बस्नु जस्तो लाग्यो। एउटा विदेशी गोरागोरीहरूको ग्रुप मेरै नजिकैबाट पास भयो। मुसुक्क हाँस्दै गयो मलाई हेर्दै। म पनि मुसुक्क मुस्कुराइदिएँ। म त्यहीँ बसेर त्यही भ्यूहरू हेर्दै थिएँ। जति हेरे पनि कति राम्रो लागेको मलाई। सारा दुनियाँ, दुःख, पीडा, परिवार सबै बिर्सिएछु एकछिनलाई मैले। जति नै हेरे पनि मन नभरिने, कति राम्रो है पोखराको हरेक कुरा। त्यो फेवा लेक, त्यहाँ बोटिङ गर्दै गरेको मान्छेहरू। म पहिलो पटक पोखरा गएर होला सायद। यहाँको सानो सानो कुराहरू पनि मेरो लागि धेरै खास बन्दै थिए। मनमा नै सोचेँ, यो पोखराकै मान्छेहरू त झन् कति भाग्यमानी भनेर। फेरि एक्कासी शीतललाई सम्झेँ, ऊ पनि त यहीँको मान्छे, कति भाग्यमानी छ है ऊ पनि। एक्कासी मन नै विरक्तिएर आयो। पोखरा त सबै घुम्नु नै छ, तर मैले यहाँ पाएको एक एक खुसीको पल बाँड्ने मान्छे मसँग कोही थिएन। सायद मलाई अरू कोही होइन, शीतल नै चाहिएको थियो। त्यहाँको फोटोजहरू क्लिक गरेँ अनि आफ्नो पनि टन्नै सेल्फी। 3 बजिसकेछ, मलाई होटेल नै फर्किन मन लाग्यो। म हप्ता दिन पोखरा नै बस्ने गरी गएको थिएँ, त्यसैले घुम्नको लागि खासै हतारिनु पर्ने थिएन मलाई। होटल फर्केँ अनि आफ्नो रुममा गएँ। रुमको एउटा कुर्सी त्यही बाल्कनीमा झिकेँ अनि एक दुईजना साथीहरूलाई कल गरेँ। म साथीहरूलाई पनि इन्फर्म नगरिकन पोखरा गएको थिएँ। सायद भनेको भए पनि उनीहरूको जबले गर्दा उनीहरू आउन मिल्दैन थियो। उनीहरूलाई पनि सबै कुरा भने, शीतललाई भेटेको अनि यत्तिकै छुटिएको। गाली गर्दै थिए, मलाई नम्बर त लिनुपर्छ भन्दै थिए। मलाई पनि लाग्यो पछुतो, तर अब पछुताएर के गर्नु। एउटा साथीले कल काट्ने बेलामा भन्यो, फेसबुकमा एकचोटि सर्च गर भन्यो। मैले हुन्छ भनेर फोन राखेँ अनि आफू महाबुद्धु जस्तो लाग्यो मलाई त्यति बेला। यति सानो कुरा पनि मेरो दिमागमा किन आएन होला। झट्टै वाइफाई कनेक्ट गरेँ अनि शीतल सर्च गरेँ, तर कहाँ सजिलो यो लाखौँ शीतलको बिचमा ऊ एउटालाई खोज्नलाई फेसबुकको दुनियाँमा। मलाई झन् पछुतो लाग्यो, एटलिस्ट मैले उसको थर त सोध्नु पर्थ्यो नि भनेर। आफैदेखि रिस उठ्यो मलाई, कस्तो बुद्धु होला म। हिजो बसमा उसले अनि मैले सुनेको गीतहरू बजाउँदै थिएँ म मेरो फोनमा। कानमा एउटा मात्र इयरफोन, एउटा उसको लागि छोडिदिएको थिएँ। फेसबुकमा अनलाइन नै बसेँ म अनि ब्याकग्राउन्डमा बज्दै थियो उही मैले बजाएको अरिजित सिंहको गीत, आज जाने कि जिद ना करो। अनलाइन नै बसे पनि मलाई कोहीसँग च्याट गर्न मन लागेन। फेरि अचानक के भएको नि, म मेरो कल हिस्ट्रीतिर गएँ। त्यहाँ मैले जे देखेँ, सायद नै म पहिले कहिले यति धेरै खुसी भएको थिएँ। मैले अघि भर्खरै कल गरेको दुईजना साथी अनि हिजो बेलुका घरमा कल गर्नुभन्दा अघिल्लो नम्बर जुन शीतल सापकोटा लेखिएको थियो। अनि जहाँसम्म मलाई याद छ, मेरो ऊभन्दा बाहेक कोही शीतल नामको साथी थिएन। झन् त्यो नम्बर मैले डायल त गरेकै होइन। मलाई विश्वास लागिरहेको थिएन। अझै कन्फर्म गर्नको लागि मैले फेसबुक ओपन गरेँ अनि सर्च गरेँ शीतल सापकोटा। उफ, फाइनल्ली दर्शन भयो उसको। आज दिउँसो भर्खरै अपलोड गरिएको पिक रहेछ।
ब्ल्याक साडीमा। एकपटक लामो सास फेरेँ अनि फ्रेन्ड रिक्वेस्ट सेन्ड गरिदिएँ। त्यस पछाडि उसको फोटो जुम गरी गरी हेर्न थालेँ। उसको त्यही थाइकट कपाललाई मिलाएर उसको एकापट्टिको कान पछाडि लगेर राखेकी थियो उसले। त्यही गुलाबी लिपस्टिक, कालो टिकी उस्तै थियो अनि अरू अरू मेकअप। यत्तिकै त गोरी ऊ, झन् ब्ल्याक साडीमा उसलाई कति सुहाएको। मैले एकछिन पनि ढिला नगरी उसलाई कल गरेँ। फुल रिङ भयो तर कल रिसिभ भएन। फेरि ट्राई गरेँ, फेरि पनि उठेन उसको कल। घडी हेरेको 7:30 भएछ। घरमा चाँडै खाना खाने बानीले होला सायद मलाई भोक लाग्यो। म खाना खानलाई गएँ। खाना खाएँ अनि खाना खाएपछि लगभग 8 बजेतिर म त्यही उसको कल ब्याकको वेटिङमा बसेँ। घडी 2 मिनटमा एकचोटि हेरेको हुन्थेँ। एउटा कुरा चाहिँ अचम्म लाग्छ, जब रमाइलो हुन्छ नि जिन्दगीमा, समय बितेको थाहै हुँदैन। जब कुनै कुराको वेट गर्यो, समय नै लगभग रोकिए जस्तो लाग्छ। 9 बजे उसको एसएमएस आयो, I'm sorry यार, मैले थाहा पाइनँ दिउँसो कल आएको, म घर पुग्नै लागेँ, अब 15 मिनटपछि कल गर्छु हस्। धन्न एसएमएस आयो उसको, खुसी लाग्यो। टिभीमा गीत बज्दै नै थियो। नाच्न त मलाई थोप्पै आउँदैन, त्यही पनि आँखा चिम्लिएर नाचेँ म। एकैछिन उफ्रेपछि को हाँसेको जस्तो आवाज आयो। यसो हेरेको त राम्रोसँग डोर लक गरेको रहेनछु मैले, अलिकति खुल्ला नै रहेछ। अनि पल्लो घरको सानो बहिनीले हेर्दै हाँस्दै गरेको रहेछ। मैले झट्टपट्ट ढोका लक गरेँ। रातो न पिरो हुँदै थिएँ, लाजै लाग्यो मलाई। त्यही लगभग 15 मिनट जतिपछि उसको मेसेन्जरमा भिडियो कल आयो। म कुद्दै कुद्दै फेसवास गर्न गएँ अनि हल्का कपाल मिलाउँदै उसको कल रिसिभ गरेँ। ऊ भन्दै थियो, फोन रिसिभ गर्न पनि यत्रो धेरै मेकअप नै गर्न आँट्यो कि क्या हो? मैले होइन भने। एकछिन उसलाई हेरेँ अनि उसले सायद थाहा पाए म कति खुसी थिएँ त्यो बेला, तर केही भनिनँ। अनि मैले सोधेँ उसलाई, तिमीलाई मेरो याद आएन है? उसले पनि ठुसुक्क परेर नम्बर त हिजै दिएकी थिएँ क्यारे, तिमीले आफैले कल नगरेको त हो नि भने। ऊ अझै त्यही फोटोवाला ब्ल्याक साडीमा नै थिए। मैले पनि तिमीलाई खुब राम्रो देखिएको छ भने। उसले पनि मुसुक्क हुँदै चल झुट्टा अरे। अनि अझै थप्दैछु, मैले नम्बर सेभ नगरिदिएको भए त यो मान्छेले मलाई कहिले नसम्झिने रहेछ। कति सम्झिएको थिएँ उसलाई त्यो त आफैलाई थाहा थियो, त्यही पनि यस्तो प्यारो मान्छेलाई कसले बिर्सिन्छ र मात्रै भने। कस्तो लाग्यो त पोखरा, उसले सोधी। मैले पनि पोखरा आफैमा एकदम राम्रो छ, अझ तिमी पनि साथमा भएको भए झन् राम्रो हुने थियो। ऊ मजाले हाँसी अनि एकछिनपछि हुन्छ म आउँछु भोलि रे, कति सजिलै। अनि थप्दै थियो ऊ, आज दिउँसो कोही रिलेटिभ्सको बिहे थियो रे, त्यहीँ गएकी थिए रे ऊ, बिहेमा गए पनि सम्झेको थिएँ तिमीलाई भन्दै थियो। धेरै गाह्रो भएको छ, फ्रेस पनि हुनु पर्यो, अब राख्छु है भने उसले। मैले हुन्छ भनेर फोन राखिदिएँ। उसलाई सम्झिँदा सम्झिँदै निधाएछु सायद। भोलिपल्ट बिहान उसको फोनले बिउजिएँ म। लगभग 5 बजेको थियो। अनि उसले मेरो होटेलको लोकेसन मागी, मैले दिएँ। उसले हुन्छ म अब 15 मिनटमा पुग्छु त्यहाँ भने, रेडी भएर बस अरे। म हत्तनपत्त निन्द्रामा भएको मान्छे जुरुक्कै उठेर हुन्छ भन्दै फोन राखेर फ्रेस हुन गएँ। एकैछिनपछि ऊ होटलको मुनि आएर मलाई कल गरे। म रेडी हुँदै थिएँ, छिटो आऊ भनेर थर्काउँदै थियो। मैले हस् हजुर भन्दै रेडी भएर रुमबाट निक्लिएँ। एकदमै खुसी थिएँ म, उसलाई फेरि भेट्दै थिएँ म। फेरि सोच्दै थिएँ म, हग गरौँ या ह्यान्डसेक? अस्ति हग गरिसकेँ फर्स्ट भेटमै, अब फेरि ह्यान्डसेक के गर्नु जस्तो पनि लाग्यो। यही सब कुराहरू सोच्दै सोच्दै पुगेँ उसको अगाडिमा। उसले स्कुटर ल्याएकी रहेछ अनि त्यही स्कुटरमाथि टुसुक्क बसेकी थियो ऊ। मलाई नै कल गर्न लाग्दै थियो उसले, उसको सबै ध्यान फोनमा थियो अनि म उसलाई हेर्दै थिएँ।
यति बिहानै भए पनि सुहाउँदो मेकअप गर्न भ्याएकी थियो उसले। यत्तिकैमा उसको कल आयो मलाई। मैले कल रिसिभ गरेँ। ऊ खै त आएको, बेहुला नै बन्न आँट्यो कि क्या हो फेरि भन्दै जिस्काउँदै थिए मलाई। म तिम्रै अगाडि त छु भने मैले। उसले मतिर हेरी, साँच्चै खुसी देखिन्थ्यो ऊ पनि। म हाई हेलो नमस्ते या हग के गरौँ भनेर सोच्दै थिएँ। यत्तिकैमा ऊ आफैले आएर हग गरिदिए मलाई। अरे वाह त्यो मोमेन्ट, फेरि कति बेर लगाएको नक्कले भन्दै जिस्काउँदै थियो। उसको स्कुटरतिर देखाउँदै ल आऊ अब तिमीलाई पोखरा घुमाउने जिम्मा मेरो भन्दै उसले स्कुटर स्टार्ट गरी। म बसेँ स्कुटरमा। मलाई लड्लाउने भनेर जिस्काउँदै थियो। मेरो पालो च्याप्प समातेँ उसलाई, अब लडे पनि सँगै लड्ने है भनेर। मुसुक्क मुस्कुराई ऊ। मलाई चियाको तलतल लागिरहेको थियो। उसले हुन्छ एकछिन पख है भन्दै थिए। हामी कहाँ जाँदै थियौँ मलाई थाहा थिएन। उसले भनेकी पनि थिएन मलाई, सरप्राइज भन्दै थिए। लगभग 20 मिनटपछि हामी पुग्यौँ त्यहाँ, बिन्दवासिनी मन्दिर। पूजाको सामानहरू राखेको पसलहरू टन्नै थिए त्यहाँ। त्यहीँबाट हामीले पूजाको सामानहरू किन्यौँ अनि हामी सँगै पूजा गऱ्यौँ। अनि आँखा बन्द गर भन्दै मेरो हात समाएर मलाई कतै लिएर गयो उसले। आँखा खोल्न लगाए। पछि आँखा खोलेँ, सिधा अगाडि माछापुच्छ्रे हिमाल, बिहानीको घामको किरणले सुन जस्तै टल्किरहेको थियो। मैले केही बोल्न सकिनँ। साँच्चै मनैबाट खुसी लाग्यो। मैले बोल्नको लागि केही शब्द भेटिनँ, बस उतिर हेरेँ अनि thank you भने अनि एउटा प्यारो हग गरेँ। त्यो दिनभरि हामी साथ बस्यौँ। भोलिपल्ट पनि त्यस्तै मर्निङमै लिन आई ऊ मलाई। हामी सारङकोट गयौँ। त्यो सनराइज, साँच्चै ऊ मलाई दिनकै एउटा सरप्राइज दिँदै थिए। मैले त्यो बेला फिल गरेँ, जो मलाई यति धेरै माया केयर गर्दैछ, म उसलाई अब कहिले पनि टाढा हुन दिन्न मबाट। यस्तै प्यारा दिनहरू बित्दै गए हाम्रो। उसले मलाई तालबाराही, गुप्तेश्वर गुफा, महेन्द्र गुफा अनि अरू थुप्रै ठाउँहरू पनि घुमाए। हुन त दुब्लो पातलो नै भए पनि त्यो गुफाभित्र छिर्दा साँच्चै अब यही अड्केर मर्छु जस्तो लागेको थियो एकचोटि मलाई। यही कुरा उसलाई पनि भन्दा मरिमरि हाँसेको थियो। 7 महिना बित्यो यो कुरालाई। हो, आज फेरि भेट्न जाँदैछु। उसको 1 घन्टा अगाडि नै कल आइसक्यो मलाई। तर यो सब कुराहरू जति सोचे पनि प्यारो लाग्छ आज पनि मलाई। अब छिट्टो छिट्टो गरेर उसलाई भेट्न जानुपर्छ। फेरि प्याच्चै मुखमै भनिदिन्छु भने बेहुला बन्न आँट्यो कि क्या हो फेरि भनेर।